Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ। म नारायण पौडेल। दर्शकवृन्द, आज हामी शहीदको वास्तविक अर्थ खोज्दैछौँ। हिमालय टेलिभिजनले आफ्नो स्थापना कालदेखि नै शहीदप्रति सच्चा श्रद्धाञ्जलीको अभियान थालेको छ। टेलिभिजनले तयार पारेको शहीद सम्बन्धी पीएसएबाट आजको प्राइम स्टोरी सुरु गर्न चाहन्छौँ।
सबैको एउटै माग, रु 10 लाख र शहीद घोषणा। शहीद सक्छौँ सम्मान गरौँ, सक्दैनौँ अपमान नगरौँ।
सक्छौँ शहीदको सम्मान गरौँ, सक्दैनौँ शहीदको अपमान नगरौँ। आज शहीदलाई अपमानबाट जोगाउनु पर्ने बेला आएको छ। देश र जनताका लागि हाँसी हाँसी छातीमा गोली थाप्न तयार हुने शहीदको सूचीमा भाग्दा भाग्दै मारिएका व्यक्ति पनि पर्न थालेका छन्, जसका कारण शहीदको ओझ घटेको छ, शहीदको गरिमा ओझेलमा परेको छ, शहीदको आत्मा भड्किएको छ। शहीदको वीरताले यो मुलुक राणाहरूको चंगुलबाट मुक्त भएको थियो। शहीदको नाम लिने बित्तिकै श्रद्धाले शिर झुक्नु पर्नेमा शहीदको नाम लिने बित्तिकै व्यङ्ग्यात्मक हाँसो छुट्ने स्थिति पैदा हुन थालेको छ। यो हेर्नुहोस्।
हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपूत मरेर नगए। ओठमा हाँसो गालामा लाली तब आउँछ जगतको, देशको पीरले भेटी जब वीरले चढाउँछ रगतको। कवि भूपी शेरचनका यी पंक्तिहरू वीर शहीदहरूप्रति समर्पित छ। राष्ट्र र जनताको मुक्तिका लागि हाँसी हाँसी ज्यान अर्पण गर्ने वीरहरू नै वास्तविक शहीद हुन्। कविताका पंक्तिहरूमा यस्तै भाव पोखिएको छ। 1997 सालको मध्य माघ महिना, काठमाडौँको कठ्याङ्ग्रिदो चिसो। काठमाडौँमा राणाहरूको अत्याचारको विरोधमा छिटफुट घटनाहरू सुरु भइसकेका थिए। दशरथ चन्द, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गंगालाल प्रधानलाई विभिन्न मुद्दा लगाएर गिरफ्तार गरियो। उनीहरूलाई राणा शासन विरूद्ध पर्चाबाजी गरेको आरोप थियो। विद्रोही चार युवाहरूलाई राणाहरूले मृत्यु दण्डको सजाय सुनाए। आफूले गरेको कार्यलाई गलत भएको भन्दै माफी मागी ज्यान बक्स दिने राणा शासकको भनाइ थियो। तर राणाहरूको अगाडि झुकेर माफी माग्नुभन्दा उनीहरूले आफ्नो प्राण त्याग गर्नुलाई नै सम्मान माने। अन्यायपूर्वक बाँच्नु के बाँच्नु, जनतामाथि अत्याचारी र निरङ्कुश शासन गरिरहेका राणाहरूसँग झुक्नु भन्दा मर्नु बेस ठानेर उनीहरू फाँसीमा चढे, छातीमा गोली थापे। ती वीरहरूलाई अहिले पनि श्रद्धापूर्वक सम्झना गरिन्छ। उनीहरूले राणाहरूको चुङ्गुलबाट मुलुकलाई र जनतालाई मुक्त पार्ने सपना देखेका थिए। जनताले नै जनताका लागि शासन गर्नुपर्छ भन्ने उनीहरूको सपना थियो। 7 सालको आन्दोलनबाट राणाशाही समाप्त भयो। जनताले स्वतन्त्रताको सास फेर्न पाए, तर जनताले पाएका अधिकार खोसिने क्रम भइरह्यो। यसैबीच धेरै वीर सपूतहरूले प्राणको आहुति दिएर प्रजातन्त्रको रक्षा गर्दै आएका छन्। अधिकारका लागि आन्दोलनको मोर्चामा गोलीको परवाह नगरी अघि बढेका धेरै शहीद भए, केही कहिले बिर्सेक नहुने गरी घाइते भएका छन्। मुलुक र जनताको मुक्तिका लागि ज्यान गुमाउनेहरू मात्रै होइन, अहिले मृत्युको कारण नै नखुले भीड़बाट लडेर मरेकाहरू समेत शहीद भएका छन्। सड़कमा उड्ने भीड़को बलले शहीद घोषणा हुन थालेको छ। शहीद घोषणा भएपछि मृतकका परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने चलन पनि छ। क्षतिपूर्तिकै लागि पनि शहीद घोषणाको माग हुन थालेपछि वास्तविक शहीदको अपमान भएको त छैन भनी बहस पनि चलेको छ।
सडक आन्दोलन हुन्छ, त्यसपछि शहीद भनेर घोषणा गरिन्छ र त्यसको खास गरी यो 10 लाख दिनेले अलिकति विकृति आयो। 10 लाख सिधै माग्नुभन्दा शहीद घोषणा गर भनेपछि त एउटा सम्मान पनि भयो, अटोमेटिकली 10 लाख पनि आउने भयो। त्यतातिरबाट अलिकति त्यतातिर गयो प्रवृत्ति र त्यसले गर्दाखेरि अलिकति जसलाई पनि कोही शहीदको त्यो परिभाषामा नपर्ने, कसैले पनि कुनैले पनि त्यसलाई शहीद भनेर मान्न नसक्ने व्यक्तिहरूलाई पनि शहीद भनियो।
गणतन्त्र स्थापनापछि सरकारले 101 जनालाई शहीद घोषणा गरिसकेको छ। शहीदलाई पनि विभिन्न वर्गमा विभाजन गरिएको छ। शहीदहरूलाई वर्गीकरण गर्नु आफैमा एउटा अपमान हो भन्नेहरू पनि छन्। यसै बीचमा धार्मिक शहीद, निजामती कर्मचारी शहीद, संस्थान कर्मचारी शहीद, वित्तीय संस्था कर्मचारी शहीद, शिक्षक कर्मचारी शहीद, पत्रकार शहीद, विद्यार्थी शहीद भनेर सरकारले शहीद घोषणा गरेको छ। शहीद जस्तो सम्मानजनक उपाधिलाई वर्गीकरण गर्न नहुने तर्क गर्नेहरू पनि छन्। अर्कोतर्फ क्षतिपूर्ति बापत 10 लाख रुपैयाँ पीड़ित परिवारलाई दिने गरिएकाले पनि शहीदको अपमान भएको जानकारहरूको भनाइ छ।
16,000 मानिस मारिए, कोही माओवादी मारिए, कोही माओवादीले अरू शिक्षकहरू, अरू निहत्ता मान्छेहरू पनि मारिए, दुई पक्षबाट मारिए, सेनाले नि मारियो, माओवादीले नि मारिए। त्यो कुन परिस्थितिमा एउटै किसिमले मारिएको छैनन् त्यहाँ, त्यो बेग्लै बेग्लै छ। तर त्यसमा पनि यो कुराहरू जोडिएको छ। शहीद भन्ने बित्तिकै 10 लाख दिन सकिन्छ भनेर पनि त्यो बेलाका केही अहिलेको सरकारले पनि त्यो गरेको छ र शहीद भनेपछि 10 लाख पनि दिन पाइयो, अरू सुविधा पनि दिन पाइयो भनेर अलिकति यसलाई एउटा पार्टीगत रूपले पनि हेरिने प्रवृत्ति बढ्यो। अब शहीद भनेको त कुनै पार्टीको होइनन्, जस्तो दुर्गानन्द झा, भीमनारायण श्रेष्ठहरू, अब जस्तो गङ्गालाल दशरथ चन्द प्रजा परिषदको हो, तर त्यो मारिएपछि त प्रजा परिषदकोले हाम्रा मात्रै शहीद भन्ने पनि भएन, यी प्रजा परिषदका शहीद हामीसँग सरोकार छैन भन्ने नै होइन, तिनीहरू त सम्पूर्ण नेपालीको एउटा सम्मानित शहीद भए नि, त्यस रूपले हेर्नुपर्छ, यो पार्टीगत रूपले चाहिँ हेर्नु हुँदैन भन्ने।
सरकारले प्रक्रिया पूरा नगरी क्षतिपूर्ति दिनकै लागि शहीद घोषणा गरिएकाहरूको संख्या यकिन छैन। हठात रूपमा सोलो डोलो शैलीमा शहीदको घोषणा गर्ने प्रवृत्तिका कारण शहीदकै अपमान भने पक्कै भएको छ।
राज्यले हजारौंलाई शहीद घोषणा गरिसकेको छ, तर राज्यसँग शहीदको परिभाषा समेत छैन। राज्यले शहीदको परिभाषा, मापदण्ड र मूल्याङ्कन गर्नका लागि कार्यदल बनाएको थियो। माधव कुमार नेपाल नेतृत्वको सरकारले मोदनाथ प्रसिद्धको संयोजकत्वमा कार्यदल त बनायो, तर कार्यदलले तयार पारेको प्रतिवेदन अहिलेसम्म कार्यान्वयन भएको छैन। बरु शहीदको सूचीमा नाम थप्ने क्रम जारी छ। हामी ब्रेकपछि आउँछौँ।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Packs मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी शहीदप्रति समर्पण व्यक्त गर्दैछौँ। दुर्घटनामा मारिएको व्यक्तिलाई शहीद घोषणा गर्नुपर्ने माग उठ्छ बेला बखत। यहाँ व्यक्तिगत रिसिभमा मारिएको व्यक्ति शहीदको सूचीमा सूचीकृत हुन्छन्। यहाँ चोरी डकैतीमा मारिएका व्यक्ति समेत शहीद हुने परिस्थिति छ यहाँ। त्यसैले यहाँ शहीदको अपमान भएको छ। शहीदको परिभाषा र मूल्याङ्कन गर्न सरकारले कार्यदल गठन गर्यो, तर कार्यदलको प्रतिवेदन कार्यान्वयनमा आउन सकेको छैन र शहीदको सूचीमा नाम थप्ने क्रम पनि रोकिएको छैन। यो हेर्नुहोस्।
सशस्त्र विद्रोहका समयमा विद्रोही पक्ष वा राज्य पक्षबाट मारिने शहीद हुन् कि होइनन्? कुनै आतंक मचाउने समूहले मन्दिर मस्जिदमा बम विस्फोट गराउँदा मारिनेहरू शहीद हुन् कि होइनन्? अज्ञात समूहको गोली प्रहारबाट मारिने शहीद हुन् कि होइनन्? भीरबाट लड्ने र दुर्घटनामा पर्नेहरू पनि शहीद हुन्छन्। जुनसुकै कारणबाट व्यक्तिको मृत्यु भए पनि सड़कमा आन्दोलन र भीड़को बलमा नेपालमा सरकारले शहीद घोषणा गर्दै आएको छ। शहीद घोषणा गरेपछि 10 लाख रुपैयाँ मृतकका परिवारलाई दिने चलन बसेको छ। त्यही 10 लाख रुपैयाँका लागि पनि भीड़ले सरकारलाई शहीद घोषणा गर्न दबाब दिन्छ। यस्तो दबाबमा शहीद हुनेहरू 4 शहीद जस्तै वास्तविक शहीदको लहरमा दर्ता हुन्छन्। यसो गर्दा राष्ट्र र जनताको मुक्तिका लागि ज्यान दिने वीर शहीदहरूको सम्मान होला कि अपमान? यस्ता प्रश्न विगत 3-4 वर्षदेखि उठ्दै आएका छन्। विशेषतः शहीद दिवस वा सप्ताह मनाउँदै गर्दा यस्ता प्रश्नहरू उठ्छन्। सशस्त्र द्वन्द्वको समयमा राज्य पक्षबाट निर्दोष मारिए भने त्यो राज्यको ज्यादतीमा पर्छ। युद्धको नियम बाहिर गएर व्यक्तिको हत्या हुन्छ भने युद्ध अपराध र मानवाधिकारको गम्भीर उल्लंघन ठहरिन्छ। दोषीलाई कारबाही र मृतकको परिवारलाई राज्यले क्षतिपूर्ति दिनुपर्छ। विज्ञहरू भन्छन् यस्तो अवस्थामा शहीद घोषणा गरिनुहुन्न।
मुठभेडमा अब दुईतिरबाट बन्दुक छ भने दोहोरो गोली चलाएको छ भने त तिनीहरू त मारिन्छन्। एउटा लडाकु हुन्, त्यो लडाकु मारिए, त्यो अब सेनातिर मारिएको छन् भने सेनाले उसलाई बेग्लै किसिमले आफ्नो किसिमले सम्मान गर्छ, पुलिसको मारिएको छन् भने पुलिसले सम्मान गर्छ, माओवादीको लडाकु मारिएको छन् भने दोहोरो गोली हाना हानमा मारिने त त्यो बेग्लै किसिमको भयो, त्यो त शहीद भएनन्। त्यो त एउटा त्यो माओवादीको लडाकु, माओवादीले उसलाई कसरी सम्मान गर्छ, त्यसपछि त्यसलाई सरकारको दायित्व हो भने सरकारले गर्छ, आर्मीको मारियो भने आर्मीले गर्ने, त्यो बेग्लै किसिमको हो।
ए ए
अब आर्मीले त केही देला उनीहरूको सम्मानमा, त्यो बेग्लै हो। त्यो शहीद भनेर जुन अरू शहीदको स्तरमा तिनीहरूलाई हामीले राखेका छैन।
शहीद घोषणा गर्न सरकारलाई सड़कको भीड़ले दबाब दिने र त्यस्ता भीड़लाई राजनीतिक दलले नेतृत्व दिन्छन्। केही समय अघि चितवन कारागार आक्रमणमा मारिएका कांग्रेस कार्यकर्ता शिव पौडेलको प्रसंग ताजै छ। माओवादी द्वन्द्वकालमा भीड़बाट लडेर मर्नेदेखि रुखबाट झरेर मर्ने थुप्रै माओवादी कार्यकर्ताहरू शहीद भएका छन्। द्वन्द्वकालमा सुरक्षाकर्मीले नियन्त्रणमा लिएपछि पनि थुप्रै माओवादी कार्यकर्ताको हत्या भएको छ। त्यसरी मारिनेहरू अझै न्याय पाउन सकेका छैनन्। हत्याराहरू खुलेआम हिँडिरहेका छन्, तर मृतकहरू शहीदमा दर्ता भने भए। यस्तो प्रवृत्ति बढेपछि माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा शहीदको परिभाषा नै गर्न समिति गठन गरियो। मोहननाथ प्रसिद्ध संयोजक रहेको शहीदको परिभाषा तथा मापदण्ड निर्धारण सम्बन्धी उच्चस्तरीय कार्यदलले 100 पृष्ठको सुझाव सरकारलाई बुझायो, जसमा कस्तो मृत्युवरण गर्नेलाई शहीद भन्ने कसलाई नभन्ने सुझाव दिएको छ। तर सरकारले त्यो सुझाव कार्यान्वयन गरेको छैन।
यो त्यतिखेर के थिए, एक थरी संसदीय शक्तिहरू थिए, सत्तामा थिए, एक थरी चाहिँ द्वन्द्वमा चाहिँ सशस्त्र रूपमा गइराखेका थिए र दोहोरो तर्फबाट चाहिँ भिडन्त भइराखेको सन्दर्भमा दुवैतिरबाट एकअर्काले शहीद हुने दाबी गरेको हुनाले यसको लागि सत्य निरूपण आयोग बनाएर कुन कुन वास्तवमा शहीदको प्रक्रिया अन्तर्गत हत्या भएको छ तिनीहरूलाई शहीद मान्ने, अरूलाई कसले कसलाई नमान्ने भन्ने कुरा त्यसले निर्कल गर्नुपर्छ भनेर सत्य निरूपण आयोगको चाहिँ एउटा स्थापना गर्ने कुरा भएको थियो। त्यो अहिलेसम्म पनि नभएको हुनाले विवाद भइराखेको छ।
जनताको राजनीतिक अधिकारका लागि जनआन्दोलनमा घाइते भएका मुकेश कायस्थ जिउँदा शहीद हुन्। विगत 6 वर्षदेखि उनको जीवन बाँचेर पनि मरे तुल्य छ। उनी आफ्नो परिवारको सहारामा बाँचिरहेका छन्। आन्दोलनमा होमिएर यस्तो अवस्थामा पुग्नेहरू र आपराधिक समूहहरू बीचको भिडन्तमा आजीवन घाइते हुनेहरूलाई एउटै कोटीमा राख्न सकिन्न। हाल राजनीतिक दलहरूको स्वार्थका कारण मुलुक अन्यलमा परेको छ। यस्तै शासन व्यवस्थाका लागि युवाहरूले छातीमा गोली थापेका हुन् त शहीदका परिवार र घाइतेका परिवार मुलुकको दुर्दशाप्रति दुखित छन्।
अरूको जीवनमा देशको लागि हैन, लोकतन्त्रको लागि, गणतन्त्रको लागि लडेर चाहिँ यस्तो दुःख कसले पनि भोग्न नपरोस्, नेपाली आमाका छोराछोरी कुनैले पनि भोग्न नपरोस्, त्यही भन्छु, त्यही पुकार गर्छु हैन। नेताहरूलाई सबभन्दा ठुलो कुरा म के भन्दछु भने नेताजीहरू आज हजुरहरूले चाहिँ यो एउटा कुर्सीको लागि मात्र नलड्नुहोस्।
शहीदले देखेका सपना राजनीतिक दलका स्वार्थका कारण पूरा हुन सकेको छैन। दलहरू बीचको विमतिले शहीदहरूको अपमान गरिरहेको छ।
शहीद दिवसमा शहीदको शालिगमा माला चढाएर होइन, मुलुकको हितमा काम गरेर मात्रै शहीदको सम्मान हुन सक्छ।
वास्तविक शहीदको पहिचान गर्नै पर्छ। उनीहरूको वास्तविक सम्मानले मुलुकको उज्जवल भविष्यलाई सुनिश्चित गर्छ। दलका लागि अहिले शहीदको सम्मान सत्ता प्राप्तिसँग मात्र जोडिएको छ। त्यसैले त उनीहरू शहीद दिवसमा शहीदको सपना पूरा गर्न आफूले गर्ने कामको प्रतिबद्धता व्यक्त गर्न आवश्यक ठान्दैनन्, बरु अरूको आलोचना गरेर बहादुरी प्रदर्शन गर्दछन्। थप छलफल गर्नेछौँ, तर ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि स्वागत छ दर्शकहरू। शहीदको सच्चा श्रद्धाञ्जली शहीदको सपना पूरा गरेर मात्र हुन सक्छ। फाटेको टोपी र चप्पल लगाएर काठमाडौँ छिरेका नेताले काठमाडौँमा महल बनाएका छन्, बनाउने क्रम पनि जारी छ। तर तिनै नेता शहीदको नाममा चर्को भाषण गर्छन् अनि हामी जनता तरर ताली पिट्छौं। यसैले शहीदप्रति व्यङ्ग भएको छ। शहीद दिवसका सन्दर्भमा कस्ता कस्ता कार्यक्रम गरिए त यो हेर्नुहोस्।
भिन्दै स्वशासित राज्यको घोषणा गरी राणा शासनको विरुद्धमा लागेको आरोपमा विक्रम सम्वत 1933 सालमा गोरखाको मनोकामना मन्दिर अगाडि रूखमा झुन्ड्याइएर लखन थापालाई मारिएको थियो। जंगबहादुरको निरङ्कुश शासन व्यवस्थाको विरोध गरे बापत लखन थापाले ज्यान गुमाएका थिए। तर उनले शहीदको सम्मान 123 वर्षपछि पाए, अर्थात् विक्रम सम्वत 2056 सालमा लखन थापालाई शहीद घोषणा गरियो। शहीद दिवसमा सामान्यत राणा शासनको विरोध गर्दा मृत्युदण्डको हाँसी हाँसी स्वीकार गर्ने चार शहीदको बिम्ब धेरैको मानस पटलमा आउँछ। राणा विरोधी आन्दोलनमा मृत्युदण्ड पाएका शहीदहरू मात्रै होइन, जनआन्दोलन 2046, जनआन्दोलन 62-63 र तराई मधेस आन्दोलनका क्रममा मारिएका, माओवादी सशस्त्र संघर्षकालमा मारिएका हजारौं व्यक्तिहरूलाई सरकारले शहीद घोषणा गरेको छ। शहीदको परिभाषा, शहीद घोषणा गर्न सरकारलाई दिइने दबावको स्वरूपका सम्बन्धमा विवाद भइरहेकै बेला शहीद दिवसलाई राजनीतिक दलहरूले यसपटक आफ्नै शैलीमा मनाएका छन्। सरकारको तर्फबाट प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लैनचौर स्थित शहीद स्मारकमा माल्यार्पण गरेका छन्। सो कार्यक्रममा मन्त्रीहरू, सरकारी निकायका उच्च पदस्थ कर्मचारी, सुरक्षा निकायका प्रमुखहरू, सर्वसाधारणले समेत शहीदप्रति श्रद्धाञ्जली र सम्मान प्रकट गरे। राष्ट्रपति डाक्टर रामवरण यादवले पनि राष्ट्रिय शहीद दिवसका अवसरमा सन्देश दिएका छन्। नयाँ संविधान र समृद्ध समाजको निर्माण नगरेसम्म शहीदहरूको वास्तविक सम्मान हुन नसक्ने जनाएका छन्। शहीद दिवसका अवसरमा शहीदले देखेका सपना पूरा गर्न सबैले इमान्दारीपूर्वक काम गर्नुपर्नेमा जोड दिने गरिन्छ।
शहीदको सपना चाहिँ अहिलेसम्म साकार भएको छैन। अहिले शहीदहरू सस्तो भएको छ। जहाँ जुन बेलामा एक्सिडेन्ट भयो, सानतिनो घटना भयो, त्यस्तालाई पनि चाहिँ शहीद भनिएको छ। शहीदको मूल्याङ्कन साँच्चीकै अहिले जुन गङ्गालाल, धर्मभक्त, शुक्रराज शास्त्रीको जुन महत्त्व थियो त्यति चाहिँ अहिले सबैलाई सरकारले माग गर्दैमा माग भयो, शहीद घोषणा गरिदियो अनि त्यसको चाहिँ क्षतिपूर्ति दिइदियो। पैसाले शहीद नामाकरण गर्ने होइन।
शहीद दिवसकै अवसरमा मंगलबार बिहान शहीद शुक्रराज शास्त्रीले अमरत्व प्राप्त गरेको ठाउँ टेकु पचली, धर्मभक्तले अमरत्व प्राप्त गरेको स्थान सिफल तथा गंगालाल र दशरथ चन्दले अमरत्व प्राप्त गरेको ठाउँ शोभा भगवतीमा पनि विभिन्न कार्यक्रम गरी श्रद्धाञ्जली अर्पण गरियो। विपक्षी दलहरूले शहीदहरूलाई पनि सम्झने र सँगै सरकार विरोधी आन्दोलन पनि एकसाथ गरेका छन्। उनीहरूले काठमाडौँको भ्रिकुटी मण्डपबाट विरोध र्याली निकालेर शहीद गेटमा कोण सभा गरेका छन्। सभामा नेपाली कांग्रेसका प्रकाशमान सिंह, नेकपा एमालेका केपी शर्मा ओली लगायत नेताहरूले सरकारको विरोध गरे। उनीहरूले सरकार विरोधी आन्दोलनलाई सशक्त बनाएर लैजाने उद्घोष समेत गरेका छन्। राष्ट्रको लागि आफ्नो प्राण आहुति गर्ने शहीदहरूले समृद्ध, सुन्दर, शान्त नेपालको सपना देखेका थिए। तर अहिले नेताहरू शहीदको नाममा चर्का भाषण गरेर सरकार बचाउने वा गिराउने ध्याउन्नमा छन्। राणा शासनको अन्त्यपछि पनि धेरै वीरहरूले राष्ट्र र जनताका नाममा छातीमा गोली थापे। नागरिकमा राजनीतिक अधिकार, सुशासन, विधिको शासन, सुव्यवस्था, समानता, स्वतन्त्रता, विभेदरहित समाजको स्थापना होला भन्ने शहीदका सपना अझै पूरा हुन सकेको छैन। शहीदका सपना पूरा गर्न नेतृत्वदायी भूमिका राजनीतिक दलहरूकै हुन्छ। तर शहीद दिवसमै पनि दलहरू आपसी कटाक्षमा व्यस्त देखिए।
दर्शकवृन्द, आज शहीद परिवार शोकमा छ। परिवारको प्रिय सदस्य गुमाउँदा परिवारले मन थामेको थियो। कमसेकम देश परिवर्तनका लागि बलिदानी त भएको छ, सायद मन थाम्ने मेसो त्यही बनेको थियो। तर अपेक्षा अनुसार परिवर्तन संस्थागत नहुँदा मनमा भक्कानो परेको छ। शहीदको सपना पूरा गर्ने दिशामा हामी सबै समर्पित हौं, सक्छौं, शहीदको सम्मान गरौं, सक्दैनौं अपमान नगरौं। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन्छौं। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Priti Milk Packs मात्र रु 15 मा।